नमस्कार दर्शकवृन्द, तपाई हाम्रो जीवनसँग सीधा सरोकार राख्ने कार्यक्रम नेपाल टुडेबाट। आदरणीय दर्शकवृन्द, फुलपाती आज घर घरमा भित्रिएपछि दशैं पनि घरभित्रै आइसकेको छ। यो महान चाड मनाउने सम्पूर्ण दर्शकवृन्दलाई नेपाल टुडे युनिट सम्पूर्ण दर्शकवृन्दमा सुखमय दशैंको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जसरी देश विदेशबाट दशैं मनाउन आफ्नो घर आउँदैछन् जाँदैछन्, देश विदेशबाट सहरमा बोका खसी भेडा च्याङ्रा आउने क्रम पनि जारी छ। दशैंको अवसर पारेर मासुको मूल्य व्यापक वृद्धि गर्ने मानसिकताबाट व्यापारीहरू ग्रसित छन्। यो मौकामा चौका हान्नुपर्छ भन्ने सोचबाट बजारमा अस्वस्थ प्रतिस्पर्धा गर्ने कार्यलाई निरुत्साहित गर्न सरकारले बेलैमा पहल गर्ने हो कि?
मेरो नाम कृष्णभक्त कवाँ हो। म यो जग्गा पनि मेरै हो आफ्नै, होइन। अनि हामी यहाँ सुरु भएको 10 वर्ष भयो। 10 वर्ष अगाडि चाहिँ सुरु गर्दाखेरि 5-10 वटा मात्रै थियो। अनि पछि चाहिँ हामी अलिकति ठुलो भइसकेपछि अनि यहीबाट चाहिँ उत्पादन गराएर अनि पोखरा त्यो सरकारी फर्मबाट 5-10 वटा त्यहाँ ल्याएर अनि यहीबाट उत्पादन गराएर अहिले हामी यहाँसम्म आइपुग्यो। अगाडि त म त त्यही कृषि काम गर्छु।
कृषि भन्नाले के
यो आलु खेती, कौली खेती, बना खेती त्यसो गर्छु। अनि त्यो हाम्रो चन्द्रशेखर दाइ चाहिँ पार्टनर भएपछि हामी दुईजना मिलेर बंगुरपालन गरौँ भन्यो। अनि अब म त बङ्गुरको चाहिँ अब त म अनुभव पनि छैन, के पनि छैन, पछि गरौँ त गरौँ भने होइन, गर्दा गर्दा यहाँसम्म आइपुग्यो। यो खोर चाहिँ कति 88वटा करिब छ।
88 छ।
हामी पहिला चाहिँ अब वैज्ञानिक हिसाबले गरे होइन, हामी चाहिँ अरू अरू ठाउँमा चाहिँ फर्ममा हेरेँ होइन, त्यो हिसाबले चाहिँ अब यो हाम्रो नेपालीमा त अब घामको उसले चाहिँ पाल्नुपर्ने हुन्छ होइन। त्यही भएर हाम्रो एउटा सबै खोरमा चाहिँ घाम लाग्ने गरेर उता दक्षिणतिर मोहरा राखेर यस्तै खोर बनाए, अरू अरू ठाउँमा पनि बनाएर हेरेँ होइन, त्यही हिसाबले हामी अनाजले बनाएको। यसमा चाहिँ अलिकति तरकारीमा भन्दा पनि अलिकति फास्ट आउँछ पैसा होइन। अब यो हामी 25 लाखबाट सुरु गरेँ, अहिले करोडौँ हामीसँग यहाँ सम्पत्ति छ होइन। 10 वर्षमा अहिले यो बङ्गुर मात्रै अहिले बेचे पनि करोडौँको छ। हामी नेपाल नाका बन्द भएर चाहिँ हामी 70 लाख टाका घाटै भयो अस्ति। त्यो बेलामा चाहिँ हामी अब यो रेडमिट दाना खुवाउँछौँ हामी होइन। त्यो दाना चाहिँ नि अब इन्डियाबाट आउनेछ, कुनै तराईबाट आउनेछ, तेल छैन, हरेक चिज छैन। त्यसबाट चाहिँ दानाको भाउ एकैचोटि डबल पुग्यो। अनि त्यो बेलामा चाहिँ हामीसँग माउ धेरै छ, 200-300 माउ छ। त्यो बेलामा हामी दाना खुवाउन सकेन, अनि त्यो बेलामा मासु पनि बिकेन, यहाँ राख्ने ठाउँै भएन। अनि हामी सस्तोमा चाहिँ माउ पनि बेचेँ। अहिले 600-700 जति छ बच्चा। अहिले पहिला त हामी चाहिँ बच्चा उत्पादन गरेर बेच्छौँ हामी होइन। अब अहिले चाहिँ नि बच्चा बेच्ने हामीले नै पुगेको छैन, अनि त्यही भएर नबेचेको। मासु बेच्ने र त्यो पाठा बेच्ने एउटै हो।
किन मासु चाहिँ 8 महिनामा हामी 90 किलो 100 किलोसम्म आउँछ। अब यो 45 दिनसम्म पाल्नुपर्छ, मर्छ, हरेक चिज हुन्छ, औषधि खुवाउनुपर्छ, बाँच्न गाह्रो छ। हामी दाना खुवाइसकेपछि मात्र हामी बेच्ने हो, दाना नखुवाएको दिनु हुँदैन। एक वर्ष अगाडि चाहिँ हामी 35मा बेचेको छौँ, 3500 एउटाको 45 दिन पालेर दाना खुवाएर।
3500।
अब अहिले चाहिँ हामी यहाँ छँदै छैन, बाहिर बुझ्दाखेरि 5000सम्म पुगेको छ।
क्लोजर गर्न लायकको कतिवटा बङ्गुर छ तपाईँको अहिले?
अब त्यसै 400-500 हुन्छ।
400-500 छ।
हजुर, अहिले सबै हो मासुमै जाने हो सर। बजार हामी सबै कोटेश्वरै हो, कोटेश्वर, सिनामङ्गल अनि सातोपात अनि बौद्ध। आम्दानी अब हामी चाहिँ फोहोर खुवाएर पाल्ने होइन, हामी अब दाना खुवाउँदाखेरि धेरै धेरै हुँदैन, धेरै हुँदैन।
कति वार्षिक आम्दानी कति छ तपाईँको?
वार्षिक अब अहिले यतिकै हामी मोटामोटी हिसाब गर्दाखेरि वार्षिक त्यसै 15-20 लाख जति नाफा हुन्छ, त्यति मात्रै।
नेट फाइदा कति भयो?
नेट फाइदा त्यो हुन्छ।
त्यति हुन्छ। फारम।
दानै हो सबै, मुख्य यहाँ दानै हो। हामी अहिले चाहिँ अब त्यो दुध खुवाएको छ, जुन हाम्रो अब दुध मिलमा त्यो पनिर बनाउँछ नि, पनिर निकाल्छ, अनि त्यो चाहिँ दुध आउँछ कि, त्यसमा चाहिँ 30-40% चाहिँ ऊ बाँकी हुन्छ।
हजुर,
अनि त्यो हामी चाहिँ ल्याएर यहाँ खुवाउँछु अनि दाना दिन्छु।
त्यो
अब पानी त त्यो अटोमेटिक छँदै छ, त्यो आफै खान्छ पानी होइन। दिनको दुईचोटि खुवाउने हो, यति मात्रै हो, हामी केही छैन अहिले। पानी हामी त्यहाँ दुईवटा बोरिङ छ, बोरिङबाट डाइरेक्ट त्यसमा राख्छ, त्यसबाट सबै ठाउँमा आफै जान्छ,
तपाईँ बढी त्यो दुइटाले पर्याप्त छ अहिले?
पुग्छ। यो बौले लाग्ने रोग भनेको एउटा चाहिँ स्वाइन फ्लू हो होइन, एउटा खोरेट हो, त्यही दुईवटा बाहेक अरू त हुँदैन। हामी 6 महिनामा त्यो भ्याक्सिन दिन्छ, खोरेटको दिन्छ, स्वाइन फ्लूको दिन्छ, अनि अरू अरू औषधि चाहिँ रोग अनुसार दिन्छ। हामीले अब यो खोर सबै अब फेरि परिवर्तन गर्नु विचार गरेँ मैले, किनभने हामीले चाहिँ हावा आउँछ, यो छाना सबै उडाउँछ होइन, अब खोर भट्किरहेका हुन्छ, त्यो खोर सबै चाहिँ बनाएर फेरि अर्कै सिस्टमबाट चाहिँ बनाएर अलि राम्रै गराउनु भनेर विचार गरेको। हामीले यो सबै त्यो छाना छ नि, हामी एङ्गल राखेर अर्को निलो जस्ता राखेर होइन, छाना दुईतिर चाहिँ पानीले नभिज्ने गरेर बनाउने, अनि दाना कोठा चाहिँ अर्कै चाहिँ मुसाले, यहाँ मुसाले धेरै खाएर ढुको दियो होइन, त्यसमा ढलान गरेर अलि राम्रै बनाएर सिस्टम यसो बाहिरको मान्छेहरू आउँदाखेरि पनि सफा होस् र अफिस होस् भन्ने खालको हामी बनाउनु लागेको। यो त्यहाँदेखि यो सबै होलमा होइन हामी एङ्गलको ट्रस यसरी छाना बनाएर अनि यहाँ हामी दाना दिँदाखेरि अहिले त परेन, भोलि पर्सि त्यो वर्षा हुँदाखेरि दाना सबै भिज्ने भयो कि, त्यो दाना नभिज्ने गरेर हामी दुईतिर छाना यसरी राखेर घाम पनि भित्र जाओस् भन्ने एउटा त्यो बनाउनु लागेको छाना सबै। हामी त्यो जुन वर्षालाको अर्को चाहिँ त्यो कोटेश्वरको योजना दाइ छ नि, उहाँसँग मिलेर चाहिँ हामी चाहिँ दुईवटा प्याक उहाँको पनि परेको छ नि, हामी 4जना मिलेर हालेको छौँ। अनि दानाको फ्याक्ट्री अनि हामी अनि वर्षाला त्यो हामी 4जना मिलेर त्यसमा चाहिँ हालेको थियो, अनि 4जनाले परेको थियो। हामीले मागेको र खोइ अब 35 लाख मागेको, 35 लाखमा कति अहिले कति आएको थियो भन्छ खोइ चन्द्रशेखर दाइले 33 लाख कि कति प्याटमा पैसा आएको छ अरे हामीलाई, त्यति, त्योभन्दा बढी त आएकै छैन।
त्यो दिने होला।
हाम्रो राष्ट्रिय बंगुर व्यवसाय तालिम तथा अनुसन्धान केन्द्रले चाहिँ 78 लाख रुपियाँको कार्यक्रम गरेर 80 र 2 लाख रुपियाँ चाहिँ व्यवस्थापक र अरू खर्च गरेर छ, जसमा 80 लाख रुपियाँको खर्च गर्नुपर्ने र नेपाल सरकारको तर्फबाट चाहिँ प्याकको तर्फबाट 32,23,000 रुपियाँ अनुदान स्वरूप दिने र सो कार्यक्रम दिएर हाम्रो व्यवसायलाई दिगो बनाइदिनको लागि राम्रो कार्यक्रम गरेकोले हिजो यो कार्यक्रम नहुँदाखेरि हामीलाई नपर्दाखेरि यो व्यवसाय छोड्ने कि भन्ने थियो र हिजो अवस्था नाजुक अवस्था थियो। आज यो दिगो दीर्घजीवी रूपले जाने अवस्था बनाएको छ। यस पैसाले सबैको जीवनस्तर उठिन्छ। मलाई त यो प्याकलाई सधैँ तीन मुरी धन्यवाद दिन मन लाग्छ, सधैँ सम्झेर पनि, र राम्रो पनि कार्यक्रम छ र सधैँ होस् र अहिले कुनै व्यवसाय पनि धराशायी नहुन्। त्यस आधारले गर्दाखेरि म आज 14 वर्षमा बंगुर पाल्दाखेरि आज बल्ल बल्ल यो व्यवसाय मैले सफल भएको अनुभव गरेको छु र अहिले पनि राम्रो मेरो स्रोत छ। 2-2.5 लाख रुपियाँ कमाइको व्यवस्था छ हरेक महिना बङ्गुर फार्मबाट आर्जन हुन्छ। हिजो अस्ति थिएन, अहिले अब यो व्यवसाय गरिसकेपछि मेरा 300बाट मैले त्यहाँ लेखेको 600 बङ्गुर बनाउँथेँ। म 600 बङ्गुर बनाएर यसका पिसका कार्यक्रम सरहरूलाई बोलाएर ल्याएर देखाइदिन्छु र वर्ल्ड ब्याङ्कका मान्छेहरू सुद्धा देखाइदिन्छु, ल हेर्नुहोस् हामीले तपाईँहरूले दिएको पैसाले यति गरेको छ भनेर म देखाइदिन चाहन्छु।
बेला यो पनि भइसकेको छ, बजारमा मासुका लागि ल्याइने चौपाएको स्वास्थ्य स्थितिबारे उपभोक्ताहरूलाई जानकारी दिनुपर्ने। उपभोक्ताहरूलाई चौपाएको स्वास्थ्य परीक्षण गरी त्यसको प्रमाणिकता साथ बिक्री गर्न सकिएमा एकातिर चौपाए व्यापारीहरूप्रतिको विश्वसनीयता बढ्ने थियो भने उपभोक्ताहरू स्वस्थ मासु खानबाट लाभान्वित हुन्थे। यो कार्यको लागि पनि सरकारले दरिलो प्रयास गर्ने हो कि? कृषिमूलक देश भनेर हामीले भनिरहँदा कृषिमा आश्रित जनताको जीवनशैलीमा कुनै परिवर्तन हुन सकेको छैन। गरिब जनता नै कृषि काम गर्छन् भन्ने मानसिकताबाट अझै छुटकारा पाइसकेको छैन। हालैका दिनहरूमा कृषिप्रति हेर्ने दृष्टिकोणमा बिस्तारै परिवर्तन भने हुन थालेको छ। विभिन्न फार्म खोल्ने, कृषि रिसोर्ट खोल्ने जस्ता कार्यले अवश्य पनि कृषिको विकासमा उज्यालो सम्भावनाको ढोका भने देखाएको छ।
राजधानीको बुढानिलकण्ठ 6 खड्का भद्रकालीका महिलाहरूले 7 वर्ष अघिदेखि नै समूह बनाएर तरकारीखेति सुरु गरेका थिए। 2070 सालमा भने औपचारिक रूपमा मेहनती कृषक समूह संस्था गठन गरे। 25 जना महिला मिलेर गाउँकै जग्गा भाडामा लिए।
कृषिको काम गर्ने भनेर भनेको चाहिँ हामीले 7 वर्ष भयो सुरु गरे। 7 वर्ष भयो। अनि 2 वर्ष चाहिँ त्यत्तिकै फर्मै दर्ता नगरिकन गऱ्यौँ। अनि गर्दाखेरि हामीले चाहिँ छुट्टै छुट्टै समूहमा आबद्ध भए पनि काम चाहिँ हामीले छुट्टै छुट्टै नै गरेका छौँ। अनि हाम्रो 25 जनाको समूह छ।
प्राङ्गारिक मल मात्रै प्रयोग गरी तरकारी फलाउन थाले। 11वटा टनेल बनाएर मौसमी र बेमौसमी दुवै खाले तरकारी उत्पादन गरिरहेको यो महिला समूहले विषादी मुक्त तरकारी उत्पादन गरिरहेको छ। गोलभेडा, बन्दा र काउलीको उत्पादन गर्दै आएका यी महिलाहरूले वर्षेनी करिब 5 लाख रुपियाँ त मुनाफा नै गर्न सफल भएका छन्।
आम्दानी हुन्छ सर, आफै खटेर गरिन्थ्यो होइन। हुँदाखेरि चाहिँ हामीले वार्षिक सबै कुरो कटाएर 4-5 लाख रुपियाँ त आम्दानी गर्थ्यौँ सर।
व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको पूरक अनुदानमा समूहले बेमौसमी तरकारी उत्पादन गर्न 16वटा फलामे टनेल, एउटा नर्सरी घर समेत बनाएर काम गरिरहेको छ।
35 लाख रुपियाँ चाहिँ हामीले काम गर्नुपर्ने 70 लाख बराबरको काम गर्नुपर्छ। पर्दाखेरि 35 लाख रुपियाँ चाहिँ हाम्रो प्याक्टले दिने र हामीले समूहले 35 लाख रुपियाँ त्यसमा लगानी गर्ने। हामीले अहिले गरेको काम चाहिँ पहिलो पुस्तामा 15वटा टनेल छ र 2वटा नर्सरी घर छ अनि एउटा स्प्रे अरे औषधि छर्ने स्प्रे छ र अनि छ। अनि अब हामीले चाहिँ जेनेरेटर अनि ट्र्याक्टर चाहिँ हामीले किनिसकेका छौँ। त्यो दोस्रो किस्तामा भए तापनि अहिले नै, किनभने आवश्यक ट्र्याक्टर जोत्नको लागि अहिले नै आवश्यक भएको भएर हामीले ट्र्याक्टर अहिले नै किनिसक्यौँ।
समूहले प्राङ्गारिक मल उत्पादन गरी कम्पोस्ट मल तयार गर्नेमा बढी महत्त्व दिएको छ।
दोलखा जिल्लामा पहिलो पटक एग्रो फार्म र रिसोर्ट सञ्चालनमा आएको छ। करिब 3 करोडको लागतमा खोलिएको यो एग्रो रिसोर्टमा पाहुनाले इच्छा लागेको तरकारी पकाएर खान सक्छन्। कृषिसँग जोडेर रिसोर्ट खोल्नु अवश्य पनि कृषिको प्रवर्धन र विकासमा सकारात्मक।
त्रियुगा फ्रेस हाउसको नाममा विगत 10 वर्षदेखि गुणस्तरीय र स्वस्थकर मासु बिक्री वितरणमा सक्रिय छन् चौधरी।
यो खोल्नुको उद्देश्य सर अब व्यापार व्यवसाय बजार व्यवस्थापन होइन, अनि अब हाम्रो स्टाफ पनि छन्, अब केही बेरोजगारहरूले पनि रोजगारी सिर्जना गर्ने उद्देश्यले नै गरे हो सर।
मुनाफा आर्जन मात्रै उनको उद्देश्य रहेन। व्यापारीले नाफा कमाएपछि उपभोक्तालाई पनि स्वस्थकर तथा गुणस्तरीय सामान उपलब्ध गराउनुपर्छ भन्ने उनको धारणा रहेको छ। अहिले पनि सप्तरी जिल्लाभरिमा सबैभन्दा गुणस्तरीय र स्वस्थ मासु आफूले नै तयार गर्ने उनको दाबी छ।
आफ्नो एउटा विशेषता भनौँ, त्यो दावा छ। मैले अहिले सञ्चालित गरेको फ्रेस हाउसको जुन अवस्था छ, त्यो फ्रेस हाउसको त्यस्तो अवस्थाको फ्रेस हाउस सप्तरी जिल्लामा पनि छैन।
स्थानीय किसानले उत्पादन गरेको कुखुरा सङ्कलन गरी यो फ्रेस हाउसले गुणस्तरीय मासु तयार गरी उनी फ्रिजमा बन्द गर्छन्। निश्चित समयपछि मात्र त्यो मासु सर्वसाधारण उपभोक्तालाई बिक्री वितरण गर्छन्। यसो गर्दा अरूसँग प्रतिस्पर्धा गर्न भने कठिनाई रहेको छ। तैपनि उनी आफ्नो दायित्वबाट विमुख हुन चाहँदैनन्। मुनाफा थोरै नै भए पनि राम्रो र गुणस्तरीय मासुको बिक्री वितरण गर्ने चौधरीको सोच रहेको छ। लामो समय चिसोमा राखेको मासुमा रहेका ब्याक्टेरिया मर्ने भएकाले यस्तो मासु सेवन गर्दा स्वस्थकर हुने भए पनि गाउँलेको रोजाइ भने भर्खरै काटेको मासु रहने गरेको छ। तर समय परिस्थिति अनुसार उपभोक्ताको सोच र अवधारणामा बिस्तारै परिवर्तन आउन थालेको छ। यस प्रयोजनका लागि चौधरीले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट पूरक अनुदान पाउने भएका छन्। प्याक्टसँग सम्झौता भई फ्रेस हाउसका लागि आधुनिक भवन निर्माण कार्य प्रारम्भ पनि भइसकेको छ। यही जमिनमा पक्की फ्रेस हाउस निर्माण हुँदैछ।
यहाँ सर यो मेरो त्रियुगा फ्रेस हाउसको घर बनाउने स्ट्रक्चर।
कति कोठाको हुन्छ, के के हुन्छ यसभित्र?
यो हजुरको एक कोठाको मात्रै हुन्छ। यसमा तपाईँको डिजाइन एस्टिमेट कस्तो छ भन्नुहुन्छ सर, बिचमा सेट छ, बिचमा सेट छ, अनि तल हजुरको यो प्लेटहरू हो नि, त्यो हिसाबले छ। काउन्टर अगाडि बिचमा सेट, अनि पछाडि अब यो कुखुरा भुत्ल्याउने मेसिनहरू यस्तोहरूको लागि यस्तो हिसाबले स्ट्रक्चर बनाएको छ सर यसमा।
एक कोठाको संरचना भए पनि यो आधुनिक र अन्तर्राष्ट्रिय गुणस्तरयुक्त हुने चौधरीको दावी छ।
मलाई यो फ्रेस हाउस सञ्चालन गरेकोमा प्रोत्साहन स्वरूप जुन मैले प्याक्टबाट अनुदान पाइरहेको छु, त्यस अनुदानबाट जुन अन्तर्राष्ट्रिय स्तरको फ्रेस हाउस सञ्चालन गर्नलाई जुन मलाई प्रोत्साहित गर्नुभएको छ, त्यो निर्विवाद रूपमा यस सप्तरी जिल्लाको सप्तकोशी नगरपालिकाको फतेहपुरको वार्ड नम्बर 1 मा पाउनुहुनेछ।
यसको उद्देश्य पनि स्वस्थकर मासु बिक्री वितरण गर्नु रहेको छ।
कुल लागत 29,05,752 रुपियाँ रहने यस उपआयोजनामा प्याक्टको अनुदान 20,38,760 रहनेछ। बाँकी रकम लाभग्राही फ्रेस हाउस आफैले जुटाउनु पर्नेछ।
मलाई खुसी लागेको छ सर, किनभने एउटा ग्रामीण क्षेत्रमा होइन सानो व्यवसाय गरेर बसिरहेका व्यवसायीलाई एउटा व्यवस्थित तरिकाले व्यवसाय गर्ने प्रोत्साहित गर्ने उद्देश्यले जुन यो कार्यक्रम ल्यायो सर होइन, त्यसले राम्रो पनि हुन्छ भन्ने नै लागेको छ सर।
हिमालसँग पर्यटन जोड्दै पर्यटन प्रवर्धन गर्ने मुख्य पाटो त छँदैछ, त्यससँग अब कृषिसँग पर्यटन जोड्न ढिलो भइसकेको छ। हाम्रो जस्तो प्राकृतिक विविधताले सिँगारिएको देशमा कृषिसँग पर्यटन जोड्न सकिएमा यहाँका युवाहरू विदेशको तातो मरुभूमिमा गुम्सिनु पर्दैन थियो। त्यो सम्भावना यहाँ प्रशस्त छ। सानो प्रयास ब्रिटिस काउन्सिलले कास्कीमा सुरु गर्ने भएको छ। 90 लाख युरो खर्च गरेर कृषि र पर्यटनको क्षेत्रमा दक्ष जनशक्ति निर्माण गर्ने जुन उद्देश्य राखेको छ, त्यो कार्यक्रमको सफलताको कामना गर्छौं। नेपालको पहाडी भूभागको उत्तरपट्टिको पाटोमा सुन फल्छ भनिन्छ। त्यसको उपयोग हो अलैँची खेती। अलैँचीको मूल्य रखेर जाने ओसिलो भिर किसानको पहिलो रोजाइ बन्दैछ। किसानहरू खेती गर्न त सक्छन्, त्यसको बजारीकरण लगायत अन्य प्रक्रियासम्म पुग्न सक्ने दक्ष किसान भने तयार भइसकेको छैन। हालै लमजुङको बेसी सहरमा अलैँची खेती गर्ने किसानहरूले अलैँचीको प्रवर्धनको लागि राष्ट्रिय नीतिको माग गरेका छन्। किसानको हितमा नीति निर्माण गर्न ढिलाइ गर्नुहुन्न, त्यसतर्फ छिट्टै सम्बोधन हुनुपर्छ।
काठमाडौँको गङ्गबुमा मिट मार्ट प्राइभेट लिमिटेडले स्वस्थ र गुणस्तरीय मासु प्रशोधन गरी बिक्री वितरण गर्न सुरु गरेको छ। कुखुरा, खसी, बङ्गुर र बँदेलको स्वस्थ मासु प्रशोधन गरी बिक्री वितरण गर्न खोलिएको यो मार्टमा सरसफाईमा धेरै ध्यान दिएको छ। नेपालमा मासुको गुणस्तरीय प्रशोधन गर्ने प्रक्रिया अनिवार्य नभएको हुँदा उपभोक्ता अस्वस्थ मासु खान बाध्य छन्। मार्टलाई थप आकर्षक र गुणस्तरीय बनाउन व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले मार्टसँग मिलेर स्वच्छ मासु तथा मासुजन्य पदार्थको उत्पादन तथा वितरण उपआयोजना चलाएको छ।
मेसिनरी औजारहरूमा हामीलाई चाहिँ सहयोग गर्दैछ। यसमा चाहिँ मासुको किमा बनाउने मेसिन 2 थान छ। यसको 76,000, एउटाको 38,000 पर्छ, यसको 76,000 पर्छ दुईवटाको। अनि जेनेरेटर 30 केबीको एउटा 65,000। अनि त्यसपछि पानी तान्ने मेसिन एक 19,000। अनि एसएस चक्कु दुईवटा 48,000को 96,000। अनि त्यसपछि डिप फ्रिज 625 लिटरको यसको 5वटा गर्दाखेरि यसको 3,25,000। अनि त्यसपछि तौलने मेसिन 5 थान 28,000ले 1,40,000। यसरी अब हामीलाई जम्मा टोटलमा हामीलाई चाहिँ प्याकले चाहिँ जम्मा 30,31,000।
हवस् त, किसानको आवाज, सरकारी प्रयास, कृषि उद्यमीको पहलका पाइलाहरू लिएर पुनः अर्को हप्ता यसै समयमा उपस्थित हुनेछौँ। साथै इन्टरनेट मार्फत पनि हामी सधैँ साथै रहनेछौँ। निजी क्षेत्रबाट सञ्चालन गरिएको पहिलो कृषि टेलिभिजन कार्यक्रमबाट नेपाल टुडे परिवारलाई बिदा दिनुहोस्। अन्तमा फेरि एकपटक यहाँहरूको दशैं सुखमय होस्।
शुभकामना।